नमस्कार दर्शकवृन्द, उपसभामुख इन्दिरा राणा मगरलाई पद अनुरूपको आचरण नगरेको अभियोग लगाएर पदबाट बर्खास्त गर्न अगाडि बढेको सत्तारूढ गठबन्धन अन्ततः सङ्ख्या जुटाउन नसकेपछि ब्याक भएको छ। एउटा कुरा त्यो भयो भने अर्को कुरा अहिले उपसभामुख इन्दिरा राणा मगर अमेरिका भ्रमणमा छिन्। अमेरिका भ्रमणबाट फर्किसकेपछि फेरि यो प्रक्रिया अगाडि बढाउने तयारी समेत रहेको पनि बुझिएको छ। यो बीचमा उपसभामुखलाई अहिले सत्ता पक्षले हटाउन खोजिराखेको अवस्थामा विपक्षी दलहरू भने एकजुट भइराखेका छन् र त्यही एकजुटता प्रदर्शन गर्नका निमित्त प्रतिपक्षमा रहेका दलका नेताहरू अहिले सिंहदरबार स्थित नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बैठक बसिराखेका छन्। हामीले बैठक बस्नुभन्दा अगाडि विपक्षी गठबन्धनमा रहेका प्रतिपक्षमा रहेका दलका नेताहरू, अहिले गठबन्धन त छैन तर प्रतिपक्षमा रहेका दलका नेताहरूका प्रतिक्रिया लिएका छौँ। उपसभामुख हटाउने विषयमा सत्ता पक्षले जुन तयारी गरिराखेको छ यसमा तपाईँहरूको धारणा के हो भनेर हामीले प्रतिपक्षमा रहेका दलका नेताहरूका धारणा लिएका छौँ। हामी बाँकी धारणाहरू बैठक समाप्त भइसकेपछि के निर्णय भयो त्यो विषयमा यहाँहरूलाई जानकारी गराउने नै छौँ। त त्योभन्दा अगाडि बैठक प्रारम्भ हुनुभन्दा अगाडिका धारणाहरू यहाँहरूका लागि जोड्दैछौँ। दर्शकवृन्द, बैठक बस्नुभन्दा अगाडि प्रतिपक्षमा रहेका दलका नेताहरूले अहिलेको सरकार नेपाली काङ्ग्रेस र नेकपा एमाले सम्मिलित अहिलेको सरकार अधिनायकवादको बाटोमा लागेको, यो निरङ्कुशताको बाटोमा अग्रसर भएको गम्भीर आरोप लगाएका छन्। यद्यपि सत्तारूढ गठबन्धनमै रहेका दलका नेताहरू पनि काङ्ग्रेस एमालेको यो व्यवहारबाट सन्तुष्ट छैनन् भन्ने कुराको एउटा बलियो प्रमाण भनेको नेपाली काङ्ग्रेसभित्र डाक्टर शेखर कोइराला समूहका नेताहरू खाली पानामा हस्ताक्षर गर्न तयार भएनन्, उनीहरूको उपस्थिति देखिएन। र यतापट्टि प्रतिपक्षमा रहेका दलका नेताहरूले सत्तारूढ गठबन्धन अहिले निरङ्कुशताको अभ्यास गर्न खोजिराखेको गम्भीर आरोप लगाएका छन्। दलका नेताहरूले के के भने यहाँहरूलाई हामी ती प्रतिक्रियाहरू सुनाउँदैछौँ, देखाउँदैछौँ। उपसभामुखको विषयलाई यहाँले कसरी हेर्नु भएको छ? बैठक पनि बस्दै हुनुहुन्छ तपाईँहरू प्रतिपक्ष।
यो चाहिँ एउटा व्यक्ति विशेष होइन, यो चाहिँ लोकतन्त्रकै एउटा चाहिँ उपहास हो। त्यस कारणले यो नहोस् र यो अहिलेसम्म हुँदैन भन्ने मलाई विश्वास छ।
मानिज्यू, एउटा मात्र प्रधानमन्त्रीले मन्त्री परिषद होइन सत्ता पक्षको बैठकमा, शीर्ष तहका नेताहरूको बैठकमा के भन्नुभएछ भने, उहाँकै बोली त आएको छैन तर समाचारमा आएको छ कि रास्वपाले 2 महिनादेखि मानव तस्करलाई चाहिँ नि कारबाही गर, कारबाही गर भनेर नाराबाजी गरिराखेको छ। रास्वपाकै माग पुरा गर्न भयो भने हामीले यो त गर्नै पर्यो भन्नुभयो रे भन्ने आएको छ।
प्रमाणित गरिदिनु पऱ्यो नि, हामी त प्रमाणित गरिदिन्छौँ, हामीसँग आधार छ।
हस्, धन्यवाद।
एटेम्प्ट त धेरै पहिलेदेखिको हो उपसभामुख हटाउने, तर त्यो गलत गर्दै हुनुहुन्छ उहाँहरूले। गल्ती त उहाँहरूले गरि नै राख्नु भएको छ। यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन। एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिलालाई अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ गलत छ। यो हामी यसको विरोधमा छौँ। होइन, त्यो कुरा त्यो उहाँले केही गरेको भन्ने केही प्रमाण छैन, त्यो खालि कपोल कल्पित।
दर्शकवृन्द, रास्वपा सांसद अशोक कुमार चौधरी हामीसँग हुनुहुन्छ। उहाँसँग पनि उपसभामुखकै विषयमा प्रश्न गर्छौँ। नमस्कार, स्वागत गरेँ मानिज्यू।
हजुर नमस्ते।
कसरी हेर्नु भएको छ तपाईँले उपसभामुखमाथि जुन किसिमको राजनीति भइरहेको छ यो विषयलाई?
यो संवैधानिक परिषदमा आफ्नो मान्छे पुर्याउनुको निम्ति जुन खालको अहिले एउटा पर्फर्मेन्स रचिरहेको छ, यो चाहिँ अब अहिलेको परिस्थितिमा एमाले काङ्ग्रेस चाहिँ अधिनायकवादतर्फ तानाशाहीतर्फ गइरहेको भन्ने कुरा मैले लिएको छु। एउटा समाजमा अग्रणी जो अब सामाजिक क्षेत्रमा भूमिका खेल्दै आइरहेको सक्षम महिला जो नेत्री हुनुहुन्छ, जो चाहिँ तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको एवार्डबाट सम्मानित भइसकेको के अरे महिलामाथि यो खालको नियोजित तरिकाले जुन अब तपाईँको आफ्नो बहुमत पुर्याउने महाभियोग लगाउने जुन प्रस्तावको निर्णय गर्न आँटिरहेको छ, यो एकदमै गलत हो। यो चाहिँ एकदमै हाम्रो तर्फबाट चाहिँ अस्वीकार्य छ।
उहाँहरूले प्रधानमन्त्रीको कुरो आइरहेको छ एउटा अनलाइनमा मैले हेर्दाखेरि, के भन्नुभएछ प्रधानमन्त्री केपी शर्मा ओलीले कङ्ग्रेस एमालेको शीर्ष तहको बैठकमा भने रास्वपाले संसदमा 2 महिनादेखि, विगत 2 महिनादेखि लगातार मानव तस्करलाई कारबाही गर, मानव तस्करलाई कारबाही गर भनेर नाराबाजी गरिरहेको छ। अब रास्वपाको माग पुरा गर्न भयो भने हामीले चाहिँ नि उहाँलाई बर्खास्त गर्नै पर्यो भन्ने प्रस्ताव गर्नुभयो अरे भन्ने सुन्नमा आएको छ। के भन्नुहुन्छ? तपाईँहरूकै माग पुरा गर्न खोजे अरे?
हाम्रो माग पुरा गर्न त हामी के भन्नुहुन्छ भने 18 वर्षदेखि जो जो संलग्न छन् यो मानव तस्करका के अरे तपाईँको यो प्रकरणमा ती सबैको छानबिन गरौँ भनेर भनिरहेछौँ नि। एउटा व्यक्ति केन्द्रित होइन। आज के अरे उपसभामुख मान्य इन्दिरा राणा मगरले के गर्नुभयो त? उहाँले त भिसाको लागि डेट मात्रै मागिदिएको, त्यही पनि त्यो के अरे गलत हो भनेर त्यो पत्र कहीँ कतै दर्ता नभएर त्यहीँ नै च्यातेर फालेको कुरा हो नि त यथार्थमा। तर जो यसमा मानव तस्कर प्रकरणमा प्रत्यक्ष संलग्न छन्, जसको मन्त्रालयदेखि लिएर तपाईँका एउटा पैसा उठाउनको लागि सर्भर नै खडा गरेर लाखौँ लाख रुपियाँ पैसा असुली गरिरहेका छन्, त्यस्ता मान्छेहरूलाई चाहिँ उहाँहरूले चाहिँ संरक्षण गर्ने, आफ्ना मन्त्री परिषदमा राखिराख्ने र एउटा समाजप्रति देशप्रति जसले चाहिँ तपाईँको के अरे समाजलाई एउटा देशलाई नै अब राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा चिनाउने काम गरिरहेको छ, त्यस्तो मान्छेमाथि चाहिँ यो खालको परामर्श रच्नु भनेको उहाँमाथि चाहिँ इन्दिरा राणा मगरमाथि चाहिँ यो राजनीतिक प्रतिशोध र अन्यायपूर्ण व्यवहार हो भन्ने कुरा म लिन्छु।
प्रतिशोध जस्तो अन्यायपूर्ण व्यवहार हो। लीला बल्लभ अधिकारी त उहाँ पुगेरै फर्किए, डिपोर्ट भएर फर्किए होइन एमालेका,
हजुर हजुर, त्यही त मैले भने यहाँ एमालेका लीला बल्लभ अधिकारी अहिले उहाँले मन्त्रीबाट राजीनामा पनि दियो तत्कालीन समयमा। अब अहिले तपाईँको हामीले हजुर हो, हामीले अहिले पटक पटक तपाईँको आज अब मानव तपाईँको जेठ 13 गतेदेखि आन्दोलन गरिरहेका छौँ, सदन अझ पनि अवरोध छन्, त्यसप्रति सरकार जवाबदेही नहुने र के अरे रास्वपाको माग पुरा गर्नलाई उपसभामुखलाई के अरे तपाईँको महाभियोग लगाउने भनेर जुन खालको यो खेल खेलिँदैछ यो गलत छ।
तर फिर्ता भयो नि त, उहाँ पुगिसकेर होइन सँगै गएको भन्ने थियो नि त। हस्, धन्यवाद।
धन्यवाद।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन हामीसँग हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो घटनाक्रमको विषयमा र नेकपा माओवादी केन्द्रले अथवा भनौँ विपक्षी दलहरूले को जुन बैठक छ यसको विषयमा संक्षेपमा जानकारी लिन्छौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
धन्यवाद।
बैठक बोलाउनु भएको छ तपाईँहरूले, विपक्षी दलहरूलाई डाक्नु भएको छ, के हो विषय?
सत्तारूढ दलहरूले खास गरी एमाले कङ्ग्रेसले बेमौसमी ढङ्गले जुन उपसभामुखमाथि महाअभियोग भनौँ या अविश्वासको आचरण सम्बन्धी जो प्रस्ताव दर्ता गर्नको लागि
हो, आचरण अनुरूप व्यवहार नगरेको भन्ने।
हस्ताक्षर सुरु गरिसकेपछि यो त चाहिँ बेमौसमको भयो। यो बिचमा चाहिँ विपक्षी दलहरूलाई विभिन्न ढङ्गले तर्साउने काम चलिरहेको थियो, त्यसको अर्को उत्कर्ष जस्तो हामी देख्यौँ। त्यसै यसको लागि हामी विपक्षी दलहरूको बैठक अपिल गरेका छौँ, आह्वान गरेका छौँ।
तर उहाँले पछिल्लो समय के भन्नुभयो भने हामीले प्रक्रियामा लगेका छैनौँ भन्नुभयो नि, प्रक्रियामा लाग्दैनौँ पनि भन्नुभयो।
एउटा
सत्ता पक्ष चाहिँ हस्ताक्षर चाहिँ गरेको छ, केमा हो थाहा छैन भन्नुभयो कतिपयले, तर धेरै जसोले के भन्नुभयो भने त्यो प्रक्रियामा हामी गएकै छैनौँ, हल्ला बढी भयो बजारमा भनेर भन्नुभयो।
एक वर्ष पहिले नै यो कोसिस गर्नुभएको थियो, त्यतिखेर पछि हट्नु भएको थियो। अहिले फेरि विपक्षी दलहरूमाथि विभिन्न स्वार्थको लागि दबाब दिनलाई यो सुरु गरिएको देखिन्छ। कसैलाई मुद्दा मामिला, कसैलाई अनुसन्धान, कसैलाई अविश्वास, कसैलाई आचरण, यस्तै गरेर विपक्षी दलहरूलाई तर्साउने, दबाबमा राख्ने एउटा देखिन्छ उद्देश्य। यो अन्ततः निरङ्कुश ढङ्गले, स्वेच्छाचारी ढङ्गले शासन सञ्चालन गर्ने प्रधानमन्त्रीको मनोकाङ्क्षा देखिन्छ। विगतदेखिकै हो, अहिले त्यो फेरि अर्को रूपमा प्रकट भएको छ। यो कुरा सम्भव छैन। यो लोकतान्त्रिक व्यवस्था हो। लोकतन्त्रमा जनताले निर्वाचित गरेका प्रतिनिधिहरूले दिएका अभिमतहरूलाई मोटामोटी मिलाएर जानुपर्छ। यो अगाडि कमरेड प्रचण्डलाई, माओवादी केन्द्रलाई अस्थिरताको विभिन्न आरोप लगाइयो, तर अहिलेका राज्यका मूल अङ्गहरूमा राष्ट्रपति होस्, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख, उपराष्ट्रपति, यस्ता कुराहरू हेर्नु हो भने पहिलोदेखि झन्डै झन्डै चौथो, पाँचौँ, छैटौँ पार्टीसम्म जनमतको अभिव्यक्ति देखिन्छ।
अस्थिरताको कारक हो उहाँ भन्ने थियो उपसभा।
यसलाई बिठोल्ने र राजनैतिक द्वन्द्व बढाउने ढङ्गले यो कोसिस गर्न खोजिया छ। यो पास हुँदैन, पास हुन दिनु हुँदैन। यसमा स्वाभाविक रूपले प्रतिपक्षी दलहरूको विरोध रहन्छ यस प्रकारको निरङ्कुश स्वेच्छाचारी कदमहरूको। अर्कोतिर के भनेपछि स्वयं कङ्ग्रेस एमाले भित्र पनि त लोकतान्त्रिक रूपले सोध्ने सांसदहरू होलान्, नेताहरू होलान्, उहाँहरूलाई पनि हाम्रो कुनै न कुनै रूपले अपिल हुन्छ।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शक, नेकपा एकीकृत समाजवादीका सङ्घीय प्रतिनिधि सभा सांसद नेता पूर्व मन्त्री शेरबहादुर कुँवर हामीसँग हुनुहुन्छ। नेकपा एकीकृत समाजवादीको पनि सहयोग मागेको छ सत्ता गठबन्धनले भन्ने बुझिएको थियो। उहाँसँग हामी यो बैठकका विषयमा र उहाँहरूको सहयोगका विषयमा कुरा गर्न यहाँ उपस्थित भएका छौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
धन्यवाद।
तपाईँहरूलाई सहयोग मागेछ सत्ता गठबन्धनले, त्यही सुनियो। तपाईँहरू के त्यसका लागि तयार हो कि होइन, के हो?
होइन, सत्ता गठबन्धनले सहयोग मागेको त कुरा मलाई थाहा छैन। अब अहिले हामी प्रतिपक्षको दलको जो मिटिङ हुन्छ, विभिन्न इस्युहरू आइरहँदाखेरि हामी साझा ढङ्गले प्रस्तुत हुने गरेका छौँ र अहिलेको बैठक पनि अब सम्भवतः उपसभामुखमाथि जो अविश्वासको प्रस्ताव ल्याउने भन्ने कुरा हल्ला आएको छ, त्यसै
आचरण विपरीतको काम गरेको भनेर बर्खास्त गर्ने कुरो भयो।
एउटा आक्षेप त लाउने भयो होइन। ती कुराहरूको बारेमा हुनसक्छ अहिलेको बैठक। बैठक के विषयमा बसेको छ त अब भर्खर वर्तमान मान्यज्यूले भन्नुभयो होइन, त्यही नै होला। त्यसै
गठबन्धनले उहाँले नै भनिसकेपछि अब उहाँहरू आयोजक पार्टी हो होइन, नेकपा माओवादी केन्द्रकै संसदीय दलको कार्यालयमा छ। तपाईँहरूलाई चाहिँ नि धेरै प्रलोभन दियो सत्ता पक्षले भने के गर्नुहुन्छ, जानुहुन्छ?
के को प्रलोभन?
भनेको यहाँ गर्छौँ त्यहाँ गर्छौँ,
होइन, हामी प्रलोभनमा पर्दैनौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी प्रलोभनमा पर्ने पार्टी होइन।
उहाँ आफैले स्वीकार गर्नुभएको हो त्रुटि भयो भनेर, अब यसमा चाहिँ सहयोग चाहियो भन्यो।
यद्यपि के हो भन्दाखेरि अब यो विषयमा पनि प्रस्ताव जान्छ कि जाँदैन, दर्ता हुन्छ कि हुँदैन भन्ने कुरा पनि सत्तासीन दलहरूका पनि भिन्न मत आएका छन्।
हो हो,
श्याम घिमिरेको पनि मैले अभिव्यक्ति सुनेको थिएँ अनलाइनमा।
सुन्नुभयो।
त्यसै गरी नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाजीको पनि मैले सुनेको थिएँ।
मुख्य सचेतक महेश बर्तौलाले छैन त्यो भनेर भन्नुभयो
मेरो भनाइ नहोस्, सकभर नहोस्, किनकि लोकतन्त्रमा लोकतान्त्रिक आचरण राजनीतिक पार्टीहरूले लिनुपर्छ।
कि सङ्ख्या पुर्याउन नसकेर ब्याक हुनुभयो होला, के लाग्छ?
अझ त्यो उहाँहरूको कुरा हो, उहाँहरूको पेट बोली त मैले के बुझ्ने होइन। अब तर अब हामी बैठक बसिरहँदाखेरि के के कुराहरू आउँछन् र राज्यले सरकारले जुन तरिकाले देश चलिरहेको छ त्यसको बारेमा त छलफल हुन्छ नै। यस्ता विषयवस्तुमा अब साझा ढङ्गले छलफल गर्ने, त्यो एउटा निष्कर्षमा पुग्ने, राजनीतिक दलहरूले आफ्नो ढङ्गले पनि निर्णय गर्लान्, भोलि हामीले पनि निर्णय गरौँला होइन। अब त्यो दर्ता हुनु पूर्व नै यो कुराहरू आएको छ अहिले, त्यसको बारेमा धेरै के बुझौँ होइन। अत दर्ता भइसकेपछि गर्ने नगर्ने, त्यसलाई कसरी प्रतिवाद गर्ने भन्ने कुरा त साझा ढङ्गले नै चल्ने हो
तपाईँहरू नै परिपक्व नहुँदै तात्नुभयो क्या?
होइन। अब प्रमुख प्रतिपक्षी दलको नेताले बोलाइसकेपछि स्वाभाविक रूपमा हामी प्रतिपक्षी दलका सांसदहरू एकताबद्ध भएर संसदमा पेस हुने गरेका छौँ। साझा मुद्दामा कहिलेकाहीँ साझा मुद्दा नहुन पनि सक्छन्, ती मुद्दाहरूको बारेमा के गर्ने भन्ने कुरा नै हो।
हो,
अब सत्तासीन दलहरूले त अनेक खालका जालझेलहरू गरिरहन्छन्, ती जालझेलहरूबाट उम्कनुपर्छ, ती जालझेलमा हामी फस्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। बाँकी यो विषयमा के गर्ने कसो गर्ने त छलफल भएपछि गर्ने नै।
धन्यवाद।
हस् हस्, धन्यवाद।
धेरै धेरै। अत्यन्त संक्षेपमा हामी राप्रपाको पनि धारणा लिन्छौँ। यसपटक प्रतिपक्षी दलहरूको बैठकमा राप्रपालाई पनि बोलाइएको छ होइन त? बुद्धिमान मान्यज्यू हुनुहुन्छ हामीसँग, तपाईँहरूलाई पनि
हामीलाई बैठकमा बोलाएको छ, प्रतिपक्ष बैठक बोलाइरहेकै हुन्छ। अस्ति पनि हामी धेरैचोटि आए होइन, हामीलाई चाहिँ प्रतिपक्षले मिटिङ बोलाइराखेको हुन्छ, त्यसमा दुई मत छैन।
हुन्छ। उपसभामुखको विषयलाई कसरी हेर्नु भएको छ?
अब अहिले हामी छलफलमा जान्छौँ नि है।
हस्, धन्यवाद।
हस्।